यो छ कि अहिले के रेकर्ड भइरहेछ नि भाइ, कुरा यो छ कि हाम्रो अहिले मतलब भाइबा भी थियो भने, नेपालीको भाइबा थियो भने झन् राम्रो थियो भने। तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ भाइ?
National academy.
National academy मतलब कहाँ छ?
ए पासमा।
ए पासमा छ भने केही पढाइ हटाउनुहोस् भाइ। यो टेक्निकलको विद्यार्थी हो तर जेनरलमा पनि पढ्छ अनि टेक्निकलमा पनि आज भाइबा थियो, तर यसको इगो हेर भाइ, जे भाइबा दिन गएन। किन भाइ, किन गएन भाइ? यहाँ आयो बताइदिनु
ए पागल भल त देखे आउँछ
भाइ, गएर दियो। नेपालीमा कुरा गर्न आउँदैन।
घर दिएर आउँदैछु।
ओ my God, यहाँ पर आउनुहोस्। अब कुराहरू मेरो साथीसँग पनि गर्नुपर्छ। मुजीहरू मेरो के हो, केटा हो बेटा हो जे समझ लिइहाल। त्यहाँ सर भाइबा कस्तो थियो सर?
एक चिज बुझ्दै स्टार्टिङ टर्म मतलब हाई भाइबा त राम्रो थियो,
भाइबा कस्तो थियो सर?
एकदम राम्रो थियो के।
के भाइ, भाइबाको बारेमा केही बताउन चाहनुहुन्छ?
मसँग सर सोध्नुभयो तिमीलाई
पहिले पाक मुजी कुन विषयको थियो यो त बताइदिनु।
नेपालीको थियो, राजकुमार सरको।
ए मतलब नेपाली। यहाँ लाइट आइरहेछ, लाइट आइरहेछ। त्यहाँ आइड भाइ, केही कुराकानी यहाँबाट राम्रो आइरहेछ भाइ।
कुछ वार्तालापै करेंगे आज हमारा
नेपालीमा भन भाइ, नेपालीको
कुछ वार्तालाप गर्नु छ हामीहरूलाई। आज हामीहरूको अन्तर्वार्ता थियो, इन्टरभ्यू थियो, इन्टरभ्यू थियो न मतलब भाइबाको एक्जाम थियो भनेपछि त्यो प्र्याक्टिकलको एक्जाम हुन्छ।
अन्तर्वार्ता थियो। भाउको
मतलब आज हाम्रो के भनिन्छ यो मतलब त अब सोध्नुपर्छ भने हजुर जानुभएको थियो भने के के भएको थियो?
आज नेपाली सब्जेक्टको मसँग सर सोध्नुभयो तिमी यो लेखेको छौ?
ए भाइ जोरले भन् भाइ, यो
तिमी के को बारेमा लेखेको छौ? त मैले भन्यो कि पत्र पत्रिकामा लेखेको त्यो आएको समाचारमा प्रदूषणको बारेमा, त्यसको बारेमा लेखेको छु। त भन्नुभयो कि तिमी आफैले लेखेको हो नि? त मैले भने हो, मैले आफैले लेखेको हो। त भन्नुभयो
तर गाइस, तर यो सबै च्याट जिटिपीबाट लेखाएको छ। यो त म साँच्चीकै भन्छु, कसम कसैलाई थाहा लाग्दैन, मात्र यो इथिलाई थाहा लाग्छ।
त गाइस त्यसपछि सरले भन्नुभयो तिमी त्यो दुई चार लाइनमा त्यसको बारेमा केही व्यक्त गर। त मैले भनिदियो यो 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 भनिदियो। त त्यसपछि सोध्नुभयो तिमीलाई सबैभन्दा राम्रो मतलब कतिवटा च्याप्टर छ हामीहरूको यो सब्जेक्टमा? त मैले भनेको कि 12वटा। त उहाँले भन्नुभयो तिमीलाई सबैभन्दा राम्रो कुन च्याप्टर लाग्यो? त मैले भन्यो
ए भाइ के भनेछ म भन्नु वास्तव न्युज भन्नु म भन्न सक्छु यहाँ
मैले भन्यो लौ आयो ताजा खबर। त उहाँले भन्नुभयो कि लौ आयो ताजा खबर किन तिमीलाई
ए भाइ लौ आयो ताजा खबर भन्, प्यारले भन् भाइ। के अब भन् भाइ।
लौ आयो ताजा खबर। सरले भन्नुभयो कि तिमीलाई लौ आयो ताजा
ए जोरले भन भाइ, तँलाई यहाँ ऊ भाइ अब घाममा यिनीहरूको इनर्जी लस भइसक्यो, किनभने क्यालोरिज यिनीहरू धेरै कम खान्छ।
ताजा खबर किन राम्रो लाग्यो? त्यसपछि सर सोध्नुभयो तिमीलाई त्यो च्याप्टर नै किन राम्रो लाग्यो? त मैले भन्यो कि मलाई किन
गाइस पहिले घाममा गाड फटिरहेको छ तर क्वालिटी राम्रो चाहिन्छ त्यसै कारणले।
त मैले भन्यो किनभने मलाई किन राम्रो लाग्यो कि किनभने मलाई किन राम्रो लाग्यो कि त्यो एउटा नाटक हो, त्यसैले राम्रो लाग्यो।
तँसँग पनि सोध्छु नाटक भने त्यसलाई राम्रो लाग्यो भने अब आफ्नो दोस्रो मित्र लम्बुलाई सोध्नुपर्छ, किनभने यो धेरै बर्का धेरै ठुलो लौन्डिया बाजी केटा यो। अब यहाँसँग सोध्नु भाइ। त भाइ यहाँ आउनुहोस् त, थोडा यहाँ आउनुहोस् यहाँ भाइ। अब पक्नु अहिले, पक्नु अहिले कुराकानी थोडा राम्रोसित गर्न, हात दुखाइसकेको छ। ए हिलाउने न त भाइ, आइरहेको छु नि राम्रोसित। अब यो आफ्नो सेकेन्ड विद्यार्थीसँग सोध्न गइरहेको छु भने नेपाली सर यहाँसँग के भाइबाको मतलब प्रश्नहरू के के गर्नुभयो भने अब बताउनुहोस् भाइ, जोरले भन्नु होला, किनभने लो क्वालिटीको मोबाइल छ भन्ने सम्झनु भइरहेछ नि।
हेलो गाइज, भन्नुभयो नेपालीमा कतिवटा च्याप्टर हुन्छ?
23,000को मोबाइल हो
ए भाइ फास्ट भन्नु भाइ, कति स्लो भन्ने छ तर
नेपालीमा 12वटा च्याप्टर हुन्छ सरले भन्नुभयो।
अब भौँसीवाला सुनाइ नै रह्यो।
यति पनि फास्ट नभन्नु, मतलब यति भन्नु चलिहाल्छ या तर डान्स भइहाल्छ, पहिले डान्स भइहाल्छ, किनभने हामी खुसी
चुवाक चुवाक।
यहाँ अब भन् भाइ। ए भाइ एउटा हजुर भाइ
सरले सोध्नुभयो के नेपालीमा कतिवटा च्याप्टर हुन्छ? त मैले भने 12वटा। त्यसपछि भन्नुभयो तिमीलाई कुन च्याप्टर पसन्द पर्छ? त मैले भने हो रारा भ्रमण।
रारा भ्रमण मतलब यो च्याप्टर यो अब बताऊ।
दैनिकी। म गएको थियो लुम्बिनी घुम्न नि, त्यसैले भनिदियो मलाई त्यो धेरै पसन्द पर्छ, घोप घोप टाटा बाय बाय।
अब आउनुहोस् अब त भाइ अब कुरा त भाइ अब ए, टक नै त भाइ अब कुरा यो छ कि अब भाइबाको मतलब थियो यहाँ पनि अब यो तेस्रो विद्यार्थी हुनुहुन्छ टेक्निकलको, त भाइ यहाँसँग सोध्नुपर्छ कि नेपालीमा यो सरले यहाँसँग के के सोध्नुभयो भन्नु
पोजे त फोटो खिच्नु।
मोटरसाइकलको बारेमा।
यो सोध्नुभयो कि गएमा त्यहाँ ब्रेन्चमा बस्यो, भन्नुभयो कि चाहिँ साइन गरेँ यहाँ।
साइन गर्यो। हो भाइ तिमी राम्रोसित बताइरहेको छौ।
साइन गरेपछि सोध्नुभयो कि चाहिँ नेपालमा कतिवटा वायु प्रदूषणहरू छन्?
पुछ्यो।
वायु प्रदूषण।
वायु प्रदूषण।
भाइ के गरेछ?
मैले भनेको कि चाहिँ तिनवटा वायु प्रदूषणहरू छन्।
जोरले भन् भाइ तँलाई आवाज।
तिनवटा वायु प्रदूषणहरू छन्।
यहाँ लाइनमा याद दिन्छ। इलेक्ट्रिकल विद्यार्थी हो भाइ। भन् भाइ, भन्।
र म उहाँले त्यहाँबाट एउटा एउटा कम्प्लेन एक्सप्लेन गर्नु।
बाब्रे पण्डितजी।
एक्सप्लेन गर्न नेपालीमा भन्नु भाइ छिटो।
एक्सप्लेन त्यही म विवरण गर्नु। विवरण गरिसकेपछि लास्टमा भन्नुभयो।
राम्रोसित आइरहेछ।
कि तिमीसँग कतिवटा त्यो गर्लफ्रेन्ड छ सोध्नुभयो। त म सब भनेको कि सर एउटा पनि छैन, अब कोसिस गरिरहेको छु, कोसिस गर्नुपर्छ, तर यो स्कुलमा होइन, बाहिर गर्नुपर्छ।
भाइबामा गर्लफ्रेन्डको बारेमा सोधेँ, बाहिर गर्नुपर्छ। सर यो आतङ्कवादी हो गाइस, हेर्नुहोस् यो आतङ्कवादी,
यो मिसाउनु वाला आतंकवादी।
ये तो उसके मशीन का है। आतङ्कवादी सर कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? होठ रसिले तेरे होठ रसिले दिल करता। सर तपाईँलाई कस्तो लाग्यो भाइबा दिनुभयो भने? यो पाँचौँ विद्यार्थीसँग सोध्नुपर्छ भने अब तपाईँको भाइबा दिन जानुभएको छ नेपालीको भने कस्तो मतलब के के भयो त्यो बताउनुहोस् त।
अनि भाइबा दिए एकदमै खराब लाग्यो के यो मोटरसाइकल तोटरसाइकल बारेमा मसँग सर पुछिदियो त मोटरसाइकलको फाइदा फाइदा त मने भन्यो दुई गियरमा रहन्छ त स्लो चल्छ, चार गियरमा फास्ट चल्छ।
विद्यार्थीहरू छौ गाइज, टेक्निकलमा धेरै कम विद्यार्थीहरू छ भने भाइ बताउनुहोस् कस्तो बित्यो, कस्तो बित्यो सर? ए सर भाइ यो चुचुमा खालि लिइरहेछन् भाइ त गाइज राम्रो छ। बाई बाई, अब टाटा सुजु फेरि मिल्छ। अब गाइज अहिले इङ्ग्लिसको भाइबा छ भने अब के हुन्छ के हुँदैन। पाकिस्तानी त गाइज अहिले अब पहिले अब भाइ के भनिन्छ अरे, के को भाइ अहिले बाँकी छ? तपाईँ इङ्ग्लिसमा कुराकानी गर्ने गाइज, अनि यसलाई बन्द गर्ने किनभने यो हल्का लो क्यामेरा छ है, के गर्ने गरिब हो भाइ। भाइ तपाईँको गर्लफ्रेन्ड छ?
छैन।
ए भाइ गर्लफ्रेन्ड छैन? यति सुन्दर हुनुहुन्छ गर्लफ्रेन्डै छैन?
सुन्दर मात्र होइन,
भाइ के ल हुन्छ त भाइ, के ल हुन्छ? केही नराख्नु हुँदैन।
अरूको किन बोको, अरू डोको किन बोको?
अरूको बोका किन बोक्नु हो गाई? नेपाली मलाई समझ आउँदैन त भन्यो भने राम्रो लाग्यो गाई। अरूको डोको किन बोक्यो भाइ? हमनी के लार समझ आई, हमनी के का हात के हैसन पर हमनी के ठिकै लागत भाइ। भाइ मतलब नेपाली कहाँ कहाँ से सीख ले त लोग भाइ? हमनी के सर भाइ बचपन से नेपाली विषय पढ़ाई हो त सीखबे ना कनी सर भाइ।
बचपन से लेकर 55 बरस हो गए ना।
भाइ 55 वर्ष होई तबले जवानी फुट के आगे तो मतलब बाद में देखल जति होई तति होई भाइ। के बोली भाइ? केटा 12 को भर्खर एक्जाम दियो भने कस्तो लागिरहेछ भाइ?
राम्रो लाग्छ।
मतलब 12 को एक्जाम कस्तो बित्यो?
राम्रै थियो।
राम्रै थियो।
भयो।
ए गाई यो भयो समझ्नु भइरहेछ नि। अब के इङ्ग्लिस पढ्छ, पास टेन पढ्छ।
बोल दे एक गाना गाना दे।
आपसे सर, आपसे
गप गप इधर गा दो बे जरा।
ये दोस्ती
टप टप करेंगे
छोड़ेंगे
मगर ये छुएंगे,
तेरा साथ ना छोड़ेंगे।
टप टप में का भाई?
तोरा।